आज चाहिँ हामी जापानिज नम्बरहरू पढ्नेछौँ। कस्ता हुन्छन् त जापानिज नम्बरहरू, कसरी लेखिन्छ, आउनुहोस् हेरौँ। अब जेरो भनेको चाहिँ रेई अथवा जेरो अथवा मारु। जेरोलाई चाहिँ रेई, मारु अथवा काताकानामा जेरो पनि भनिन्छ। वानलाई चाहिँ इची, इची भनेको वान, टूलाई नि, थ्रीलाई सान, फोरलाई योन र सी। अब योन र सी यहाँ चाहिँ अब दुईटा छन्। योन भनेको चाहिँ नम्बर काउन्टिङहरूमा भयो, टाइममा भयो। त्यसपछि सी भनेको चाहिँ गते महिनाहरूमा लाग्दछ। त्यसपछि फाइभ भनेको चाहिँ गो, सिक्स भनेको रोकु, सेभेन भनेको नाना अथवा सिची। यसमा पनि त्यही हो, नाना भनेको चाहिँ नम्बर काउन्टिङहरूमा भयो अनि सिची भनेको चाहिँ गते महिनामा हो। त्यसपछि एट, एटलाई चाहिँ हाची भन्छौँ, नाइनलाई क्यु अनि कु, टेनलाई जिउ। यो वानदेखि टेन अथवा जेरोदेखि टेनसम्म त अब सजिलै छ। यति जानिसकेपछि यहाँदेखि पछाडिको सबै नम्बरहरू लेख्न सकिन्छ। जेरोलाई रेई, मारु अथवा जेरो, वानलाई इची, टूलाई नि, थ्रीलाई सान, फोरलाई योन अथवा सी, फाइभलाई गो, सिक्सलाई रोकु, सेभेनलाई नाना अथवा सिची, एटलाई हाची, नाइनलाई क्यु अथवा कु, टेनलाई जिउ। जेरोदेखि टेनसम्म त हामीले अब पढिसक्यौँ। अब इलेभेनदेखि कसरी पढ्ने, कसरी लेख्ने? इलेभेन भनेको 10 प्लस वान, 10 प्लस वान गर्दा इलेभेन हुन्छ। अब टेनलाई हामीले जिउ भनिसक्यौँ अनि वानलाई इची। अब 10 जिउ प्लस वान इची गर्दा जिउ इची। 10 प्लस वान इलेभेन, जिउ प्लस इची जिउ इची। इलेभेन भनेको चाहिँ जिउ इची भइसक्यो। अब इलेभेनदेखि नाइन्टिनसम्म सबैको अगाडि टेन आउँछ। टेन भनिसकेपछि जिउ, अनि त्यसपछि पछाडि जुन नम्बर आउँछ त्यही थप्नुहोस्। 12 भनेको जिउ नि, 10 प्लस टू जिउ नि। त्यसपछि 13 जिउ सान, 14 भनेको जिउ योन, 15 भनेको जिउ गो, 16 भनेको जिउ रोकु, 17 भनेको जिउ नाना, 18 भनेको जिउ हाची, 19 भनेको जिउ क्यु। अब 20, अब 20 चाहिँ कसरी लेख्ने भन्दा टू इन्टु टेन भनेको 20 हो। टूलाई नि भन्छन्, टेनलाई जिउ भन्छन्। भनेपछि अब नि जिउ, टू इन्टु टेन भनेको नि जिउ भयो। त्यसै गरी 20 भनेको नि जिउ हुन्छ। जेरोदेखि ट्वेन्टीसम्म त हामीले पढिसक्यौँ। अब ट्वेन्टीदेखि माथि चाहिँ अब 21 लेख्दा 21 भनेको अब 20 प्लस वान भयो। अब ट्वेन्टीलाई हामीले के भन्यौँ भन्दा नि जिउ, 20 भनेको नि जिउ अनि उता पछाडि वान छ भनेपछि इची, नि जिउ इची। जसरी टेनलाई हामीले जिउ भनेर इलेभेन टुवेल्भलाई नि सान थप्दै आएको थियौँ, त्यसरी नै अब 20 भनेको टू इन्टु टेन 20 नि जिउ, अनि त्यसपछि 21लाई 20 प्लस वान नि जिउ इची, 22लाई नि जिउ नि। 22, 23, 24लाई त अब यही प्रोसेस भइगयो। जसरी 21, 22 लेख्यौँ, अब 23देखि 29सम्म त्यही प्रोसेस भयो। अब 30 लेख्न फेरि थ्री इन्टु टेन लेखौँ अनि सान जिउ, सान जिउ भनेको 30, थ्री भनेको सान, टेन भनेको जिउ, अनि थ्री इन्टु टेन गर्दा सान इन्टु जिउ भनेको सान जिउ, 30 भनेको सान जिउ भयो। अब 31 लेख्न फेरि 30 प्लस वान, सान प्लस जिउ अनि इची, सान जिउ इची भनेको 31। अब 40लाई फोर इन्टु टेन योन इन्टु जिउ, योन जिउ भनेको 40, अनि फेरि 41 भनेको 40 प्लस वान योन जिउ इची।
50 भनेको गो अनि 10 भनेको जिउ, 5 इन्टु 10 भने चाहिँ गो जिउ भनेको 50। त्यसपछि 51, 51 भनेको गो जिउ अनि इची, गो जिउ इची भनेको 51। अब यही प्रोसेसले 90सम्म त लेख्नुभयो। अब 99लाई पनि लेख्नु सक्नुहुन्छ। अब 100, 100 भनेको चाहिँ ह्याकु, 100लाई चाहिँ अब सिधै ह्याकु भनिन्छ। 100लाई ह्याकु भनिसकेपछि अब 200लाई, 200 भनेको 2 इन्टु 100, 2 इन्टु 100 भनेको 200। टूलाई नि भन्छौँ भने उता 100लाई ह्याकु, नि ह्याकु भनेको 200। अब 300लाई सान ब्याकु भन्छ। अब यहाँ चाहिँ फेरि अब ह्याकु नभनिकन ब्याकु लाग्छ, भनेको हिलाई तेन तेन लाग्यो, बी भयो, त्यसपछि पछाडि सानो या आइसकेपछि याकु। 300 भनेको सान ब्याकु, अनि 400 फेरि योन ह्याकु, 500 भनेको गो ह्याकु, 600लाई चाहिँ अब रोप्याकु। अब रोप्याकु चाहिँ रो अनि त्यसपछि चिसाई चु अनि प्याकु, प्याकु भनेपछि मारु लाग्यो, हिलाई मारु लाग्यो भने पी भयो, अनि उता या सानो ए आधा अक्षरको या लेखिसकेपछि याकु, रोप्याकु। यसरी 600लाई चाहिँ रोप्याकु भनिन्छ। 700लाई फेरि नाना ह्याकु नै भन्छ। अनि 800लाई फेरि हाप प्याकु, हा अनि चिसाइचु अनि त्यसपछि प्याकु। अनि 900लाई क्यु याकु। अनि 1000लाई चाहिँ सेन, 1000 भनेको चाहिँ सेन हो। हस् त आजलाई यति नै। भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद। फेरि पनि हजुरहरू यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक सेयर गरिदिनु होला।